गणक पदको करारमा नयाँ बिज्ञापन खुलाएको छ। जम्मा मागपत्र सङ्ख्या 22 जनाको लागि यो बिज्ञापन खुलाएको छ। बागलुङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, बागलुङ, गण्डकी प्रदेश, नेपाल। तथ्याङ्क सङ्कलनको लागि गणक आवश्यकता सम्बन्धी सूचना। प्रथम पटक प्रकाशन मिति 2082 12 महिना 9 गते यो बिज्ञापन प्रकाशन गरिएको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गरिब पहिचान तथा मापदण्ड शाखाको पत्र बमोजिम यस नगरपालिका क्षेत्रभित्रका गरिब परिवारको पहिचान गर्नको लागि तथ्याङ्क सङ्कलन गर्नुपर्ने भएको र सो कार्यको लागि गणकको आवश्यकता परेको हुँदा तफसिल बमोजिमका योग्यता पुगेका र यस नगरपालिका क्षेत्रभित्र थायी बसोबास भएका देहाय बमोजिमका इच्छुक उम्मेदवारहरूले यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र दरखास्त पेश गर्नुहुनका लागि यो सूचना प्रकाशन गरिएको छ। तफसिलमा यहाँ बिज्ञापन नम्बर यहाँ रहेको छ। पद गणक, आवश्यक सङ्ख्या यहाँ जम्मा 22 जनाको लागि बिज्ञापन खुलाएको छ। मुख्य काम गरिब परिवार पहिचानको लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य। गणक पदको लागि न्यूनतम योग्यता। अब यसमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 10+2 +2 प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कम्प्युटर सफ्टवेयर चलाउन जान्नेको हुनुपर्ने, मोबाइलमा नेपाली युनिकोडमा टाइप गर्न सक्ने हुनुपर्ने, कुशल सञ्चार सिप भएको हुनुपर्ने, यस पूर्व तथ्याङ्क सङ्कलन कार्यमा सङ्कलन भएका अनुभवीलाई प्राथमिकता दिइनेछ। दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजातहरू यहाँ कागजात प्रमाणहरू रहेको छ। तपाईँहरू यहाँ हेर्नु, दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजात प्रमाणहरू: नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कार्य अनुभव प्रमाणपत्रको प्रतिलिपि, तालिम लिएको भए सोको प्रतिलिपि, थायी बसोबास नखुलेको, यहाँ हेर्नु तपाईँहरू, थायी बसोबास नखुलेको हकमा सम्बन्धित वार्डबाट थायी बसोबास प्रमाणित पत्र। परीक्षाको किसिम यहाँ अन्तर्वार्ता हुन्छ, तपाईँहरूको के मात्र अन्तर्वार्ता परीक्षा हुन्छ। परीक्षा मिति यहाँ पछि प्रकाशन गरिनेछ। सेवा सुविधामा तथ्याङ्क सङ्कलन गरेको आधारमा प्रति परिवार 75 करसहित यातायात तथा खाजा खर्च बापत प्रति 200 र सञ्चार खर्च एकमुष्ट 700 तपाईँहरूले दिन्छ। सम्पर्क मिति दरखास्त पेश गर्ने अन्तिम दिनको भोलिपल्ट। नोटमा यहाँ रहेको छ, दरखास्त बुझाउने अन्तिम दिनमा सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय खुलेको दिनको कार्यालय समयभित्र फारम बुझाउन सकिनेछ। रित नपुग्याएका दरखास्त उप कुनै कारबाही हुने छैन। कारणवश विज्ञापनको सूचना रद्द गर्नुपर्ने अवस्था सृजना भएमा सोको अधिकार कार्यालयमा निहित हुनेछ। थप जानकारीको लागि बागलुङ नगरपालिका प्रशासन तथा जनशक्ति विकास शाखामा सम्पर्क राख्न सकिनेछ। यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू यो गणक पदमा फारम भर्न सक्नुहुनेछ। यहाँ कुन नगरपालिकाले यो बिज्ञापन खुलाएको छ? बागलुङ नगरपालिकाले यो बिज्ञापन खुलाएको छ, जुन चाहिँ गण्डकी प्रदेशमा पर्छ यो बागलुङ नगरपालिका। यदि तपाईँहरू बागलुङ नगरपालिकामा पढ्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।